दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आजका खबरहरू पनि दर्शक महानुभावहरू विशेष छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भ्रष्टाचार नगरे तापनि उनलाई राजनीतिक प्रतिशोधले थुनामा राखिएको छ, उनलाई फसाइएको छ। तर दर्शक महानुभावहरू, भ्रष्टाचार गरेर पनि खुल्लम खुल्ला झन्डा हल्लाउँदै हिँड्ने मन्त्रीहरू पनि यही सरकारमै छन्। तर दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले स्पेन काण्डको कार्यक्रममा नक्कली सहभागी बनाएर लगेको तथ्य सार्वजनिक हुँदा पनि सरकार मौन बसेको भनेर बताएको छ। यसबारे महत्त्वपूर्ण समाचार छ। झन्डै 2-3 महिनादेखि दर्शक महानुभावहरू बहिष्कार, सांसदको बैठक बहिष्कार तथा मानव तस्करीलाई कारबाही गर भनेर आवाज उठाउँदा पनि यो सरकारले सुनेका छैन। झन्डै एक हप्तापछि चलेको सांसदको आजको बैठक पनि राष्ट्रिय स्वतन्त्र पार्टी र रासपाले बहिष्कार गरेका छन्। यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, तर राष्ट्रिय स्वतन्त्र पार्टीले तस्करहरूको सेटिङमा यो सरकारले निकै ठुलो गद्दार गरेको नभत्किएको पुष्टि भइसक्यो, आन्दोलन नछाड्ने बताएको छ। यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई ठुलो दर्शक महानुभावहरू तनाव दिएर उनीमाथि निकै जेल गरेर उनलाई थुनामा राखिएको छ। तर भ्रष्टाचारी मन्त्री च्यापेर ओली हिँडिरहेका छन्। आजको प्रतिनिधि सभाको बैठक पनि राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले बहिष्कार गरेका छन्। झन्डै एक हप्तापछि चलेको बैठक रासपा र राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले बोलेपछि बहिष्कार गरी सांसद बाहिरिएका हुन्। दर्शक महानुभावहरू, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीले स्पेन कार्यक्रममा नक्कली सहभागी बनाएर लगेको तथ्य सार्वजनिक हुँदा पनि सरकारले नदेखेको, भ्रष्टाचारीहरूसँग मिले महत्व गरेको आरोप लगाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भिजिट भिसा प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठन हुनुपर्ने माग राख्दै आज पनि प्रतिनिधि सभाको बैठकमा विरोध जनाएको छ। बुधबार प्रतिनिधि सभाको बैठक सुरु हुने बित्तिकै रासपाका सांसदले उठेर विरोध जनाएका थिए। त्यसपछि सभामुख देवराज घिमिरेले राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद बिन्दाबासिनी कंसकारलाई बोल्ने समय दिएका थिए। सांसद कंसकारले तस्करहरूले अझै पनि सरकारसँग नडराएको भन्दै सरकारको मिले महत्त्वमा उच्च स्तरीय छानबिन समिति गठन हुनुपर्ने बताएका छन्। स्पेनको कार्यक्रममा समेत नक्कली सहभागी बनाएर लगेको तथ्य सार्वजनिक हुँदा समेत सरकारले नदेखेको उनले बताएका छन्। उनले यस विषयमा उच्च स्तरीय न्यायिक वा संसदीय समिति नबनेसम्म आन्दोलन नछाड्ने उनले बताएका छन्। उस्तै उनले घुस प्रकरणमा जोडिएका मन्त्रीहरूमाथि कारवाही गर्न माग गरेका छन्। यसैबीच आफ्ना मागको सुनवाई नभएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले सदन बहिष्कार समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय राप्रपाले पनि संसदको बैठक नै बहिष्कार गरेको छ। कर्मचारीहरूलाई मात्र कारवाही गरेर यो भ्रष्टाचार रोकिँदैन। प्रधानमन्त्री केपी शर्मा ओलीले च्यापेर राखेका भ्रष्टाचारीहरूलाई पनि कारवाही गर्नुपर्ने उनले माग गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले टेन्डर परे जसरी मन्त्रीहरू भ्रष्टाचारमा संलग्न रहेको आरोप लगाएका छन्, उनीहरूलाई पनि कारवाही गर्नुपर्ने उनको माग रहेको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै अध्यक्ष राजेन्द्र लिङ्गदेलले राजनैतिक नेतृत्वलाई छानबिनको दायरामा नल्याएसम्म कर्मचारीलाई मात्र कारवाही गरेर भ्रष्टाचार नरोकिने बताएका छन्। उनले दुई ठूला दलहरूको सरकारले वैकल्पिक शक्तिको आवाज बोकेका दलहरूले उठाएको कुरा नसुनेको बताएका छन्। उनले आफूहरू भिजेट भिसाको मात्र विरोध नगरेर समग्र भ्रष्टाचारको छानबिन गर्न उच्चस्तरीय आयोग बनाउनु पर्ने माग गरेका छन्। उनले आफ्ना मागहरू सरकारले सम्बोधन नगरेसम्म विरोध जारी रहिरहेको पनि बताउँदै सम्बोधन सकेर बैठकको बहिष्कार गरेर बाहिर हिँडेका थिए। दर्शक महानुभावहरू, नेकपा एमाले फुटको सङ्घारमा पुगेको छ। विद्यादेवी भण्डारीलाई रोकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीसँग इतर पक्षका नेताहरू चिडिएका छन्। राजनीतिक र कानुनी प्रतिवाद गर्ने तयारीमा समेत विद्यादेवी भण्डारी पुगेको छन्। नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीमा राजनीतिमा सक्रिय हुन प्रतिबन्ध लगाएसँगै उनले नवीकरण गरेको भनिएको पार्टी सदस्यता रद्द गरेको छ। राज्यको सर्वोच्च पद राष्ट्रपति बनिसकेको व्यक्तिलाई राजनीतिमा फर्किएर पार्टी कार्यकर्तामा सीमित गर्दा संविधानको मर्म र भावनाको अपमान हुने तर्क गर्दै केपी शर्मा ओलीले विद्यादेवी भण्डारीलाई राजनीतिमा सक्रिय हुनबाट रोकेपछि उनको ठूलो अपमान भएको छ। बुधबार बिहान सार्वजनिक बैठकका निर्णयमा संविधानका धारा उपधाराहरू उद्धृत गर्दै लेखिएको छ, मुलुकको राष्ट्र अध्यक्ष राष्ट्रिय एकताको प्रतीक, संविधानको पालनकर्ता र संरक्षणकर्ता, सेनाको परमाधिपति, राष्ट्रिय गौरव, गणतन्त्रको प्रतीक, साझा व्यक्ति र देशको अभिभावक भएकाले कुनै पनि दल विशेषको पार्टी सदस्य र कार्यकर्ता वा नेता हुने कुनै गौरवमय जिम्मेवारी लिएको व्यक्तिबाट सम्भव हुँदैन र मिल्दैन भनेका छन्। यो सब केपी शर्मा ओलीको खेल हो। यदि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा आए जनतामा, प्रणालीमा, व्यवस्थामा र संविधानको मर्म र भावनामा गलत अभ्यास हुने ठहर केन्द्रीय कमिटीले गरेको छ। मंगलबार मध्यरात सकिएको केन्द्रीय कमिटी बैठकको यो निर्णयमा उपाध्यक्ष युवराज ग्यावाली, सुरेन्द्र पाण्डे र स्थायी कमिटी कर्ण थापाले फरक मत राखेका छन्। उनीहरूले यसलाई राजनीति गर्न पाउने नैसर्गिक अधिकारलाई रोक्न खोजेको र जनताको बहुदलीय जनवाद जबजको विरुद्ध पनि भएको भन्दै असहमति जनाएका छन्। दर्शक महानुभावहरू, तर प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न कारण देखाउँदै विद्यादेवी भण्डारीलाई रोक्न सफल भएका छन्। विद्यादेवी भण्डारीलाई रोकेपछि दर्शक महानुभावहरू, नेकपा एमालेमा भाँड भैलो मसिएको छ, पार्टी फुटको सङ्घारमा पुगेको हो। नेकपा एमालेका स्थायी कमिटी सदस्य कर्ण थापाले भने नयाँ सिराबाट स्वाभिमान र स्वतन्त्रताको लडाईँ लड्न नेकपा एमाले नेता कार्यकर्तालाई अपिल गरेका छन्। एमाले केन्द्रीय कमिटीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा आउन रोकेपछि विद्यादेवी भण्डारी निकट मानिएका नेताहरूले यस्तो बताएका हुन्। बुधबार बिहान सामाजिक सञ्जालमा थापाले लेखेका छन्, घृणा, अपमान र निषेधको अन्त्य र जबजका मूल्य र मान्यतालाई स्थापित गर्न नयाँ सम्पर्क गरौँ, स्वाभिमान र स्वतन्त्रताको नयाँ लडाईँ सिराबाट लडौँ। एमाले भित्र अन्याय विरुद्ध विवेकशील एमाले कार्यकर्ता उठ्नुपर्ने थापाको तर्क रहेको छ। तर दर्शक महानुभावहरू, शेरबहादुर देउबाको आदेशमा केपी शर्मा ओलीले यो सब गरेको भन्ने आरोप लागेको छ। देउबाको त्यो भेट जसले केपी शर्मा ओलीलाई विद्यादेवी भण्डारीको राजनीतिक यात्रामा ब्रेक लगाउन बाध्य बनाएको बुझिएको छ। दर्शक महानुभावहरू, गत असार 24 गते प्रधानमन्त्रीको सरकारी निवासमा पुगेर काङ्ग्रेस सभापति शेरबहादुर देउबाले भने, राष्ट्रपति नेपाली सेनाको परमाधिपति समेत हो। उहाँ विद्यादेवी भण्डारी नेपाली सेनाको परमाधिपति भइसकेकाले दलीय राजनीतिमा आउन मिल्ने कुरा होइन। प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई देउबाले भण्डारी राजनीतिमा आउन नहुने अडान लिँदै आए। गत असार 24 गते पूर्णबहादुर खड्का र रमेश लेखकलाई लिएर बालुवाटार पुगेका देउबाले प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा एमालेका महासचिव शङ्कर पोखरेल तथा उपमहासचिव विष्णु रिमाल सहभागी बैठकमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई दलीय राजनीतिमा ल्याउन नहुने बताए। जवाफमा केपी शर्मा ओलीले पनि भण्डारीको व्यक्तिगत इच्छा भए पनि एमाले कुनै पनि निर्णय नलिएको बताएका थिए। गत असार 14 गते मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा पूर्व राष्ट्रपति भण्डारीले नेकपा एमालेको पार्टी सदस्यता नवीकरण गरिसकेको र अब आफू सक्रिय राजनीतिमा आएर नेकपा एमालेको नेतृत्व सम्हाल्ने बताए। यसको 2 दिनपछि असार 16 गतेदेखि असार 23 गतेसम्म बसेको काङ्ग्रेस केन्द्रीय समिति बैठकमा नेताहरूले पूर्व राष्ट्रपति।